विश्वकप 2026 सुरु हुन गइरहेको छ। अमेरिका, मेक्सिको र क्यानाडा तीनवटा देशको आयोजनामा हुन गइरहेको यो विश्वकपमा 48वटा टिमको सहभागिता रहेको छ भने धेरै खेलाडी अथवा धेरै गेमहरूको पनि सङ्ख्या पहिलेको तुलनामा बढेको छ। यसपालिको विश्वकपमा कतिको एक्साइटेड हुनुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ।
नमस्ते, मेरो नाम सुबिन केसी।
तपाईँको नाम, ठेगाना?
अहिले यहाँ तारकेश्वरतिर बस्छु।
अब विश्वकप सुरु हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ त?
एक्साइटेड त अति नै छौँ।
अब तपाईँको सपोर्ट कुन टिमलाई अथवा कुन खेलाडीलाई छ?
मनदेखि त अर्जेन्टिना हो, तर जित्ने चान्स त फ्रान्स कि स्पेनले हो, त्यति त थाहा।
अथवा तपाईँले सपोर्ट गरेको टिमले जित्नु भएन भने तपाईँलाई कतिको दुःख हुन्छ?
दुःख त अब त्यही हो, खेल हो, जस्तो हुन्छ त्यही हो, त्यति बेलै थाहा हुन्छ, अहिले थाहा हुन्न।
साथीहरूसँग बसेर हेर्नुहुन्छ कि एक्लै?
अब सकेसम्म साथीहरूसँग, नत्र भए एक्लै हेरिन्छ।
अब उहाँको र यहाँको समय त मिल्दैन होइन। अब यहाँ राति पर्ला अथवा बिहान होला, क्लासहरू बङ्क गर्नुहुन्छ अथवा निन्द्रा छोड्नुहुन्छ हेर्नको लागि?
छैन, अहिले त त्यही होमवर्क पनि त्यही स्लिपिङ सेड्युल त्यस्तो राम्रो छैन मेरो अहिले नि, त्यही भएर त्यस्तो प्रब्लम त हुन्न।
अथवा यो विश्वकप अहिले धेरैवटा राष्ट्रहरू मिलेर, तीनवटा राष्ट्रहरू मिलेर गरिरहेको छ होइन, धेरै खेल पनि हुँदैछ। अथवा नेपालले विश्वकप खेल्ने चान्सेस अब भविष्यमा कतिको छ, देख्नुहुन्छ कि देख्नुहुन्न?
खै यो त पोलिटिक्सतिर जान्छ, त्यही भएर म त त्यो एन्सर दिन सक्दिनँ अहिले। त्यो होस् होस्, अब भविष्यमा जाओस् भन्ने मात्रै उस छ मेरो, रहर छ, मनदेखि चाहना छ, त्यही हो।
नमस्कार, तपाईँको परिचय,
नमस्कार, मेरो नाम ल्युसन बस्नेत। हजुर, मेरो ठेगाना चाहिँ काभ्रेस्थली भनौँ।
ठेगाना? अब यो विश्वकप आउँदैछ, कतिको हेर्नुहुन्छ तपाईँले?
हेरिन्छ सबै गेम।
एक्साइटेड चाहिँ कतिको?
ओभर एक्साइटेड नै।
तपाईँको सपोर्ट कुन टिमलाई अथवा कुन खेलाडीलाई छ त?
म चाहिँ पोर्चुगल हो, पोर्चुगल र फ्रान्सलाई भनौँ।
जर्सी पनि लगाउनु भएको रहेछ होइन।
हजुर,
यो खेल हेर्नका लागि साथीभाइहरूसँग हेर्नुहुन्छ कि एक्लै हेर्नुहुन्छ त?
म अब साथीभाइहरूसँगै हुन्छ होला।
एक्लै हेर्न मजा आउँछ कि साथीभाइसँग?
अब साथीभाइहरूसँगै रमाइलो हुन्छ, एक्लै भन्दा नि साथीभाइहरूसँग रमाइलो हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टिम हुन्छ अनि रमाइलो हुन्छ।
उहाँको र यहाँको समय नमिले तापनि तपाईँले कतिको समय कसरी निकाल्नुहुन्छ त त्यो गेम हेर्नलाई?
अब समय त अब फुटबल भनेपछि यत्तिकै मिलिहाल्छ समय त, त्यही हो, अब आफै मिलिन्छ, मिल्छ।
तपाईँले सपोर्ट गरिरहँदा तपाईँले सपोर्ट गरेको टिमले जित्यो भने के गर्नुहुन्छ अथवा हार्यो भने के गर्नुहुन्छ?
अब जित्यो भने खुसी भइन्छ, अब हार्यो भने अब ठिक छ भनिन्छ, अर्को पालि हेरिन्छ।
नमस्कार सर,
नमस्ते नमस्ते।
हजुरको नाम ठेगाना भनिदिनु न।
मेरो नाम राजेन्द्र दुलाल, म ठमेलमा बस्छु।
अब जुन यो विश्वकप सुरु हुन लागिरहेको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
सबैले रुचाएको एउटा फुटबल हो। अब बच्चादेखि बुढासम्म खेल्ने फुटबल हो। यो विश्वकप 4 वर्षमा हुने गेम पनि भएको हुनाले 4 वर्ष प्रतीक्षा गरेको फल चाहिँ बल्ल हेर्न पाउने भइरहेछ। I am so excited.
अब यो गेम कहिलेदेखि हेर्दै हुनुहुन्छ त यो विश्वकप चाहिँ?
अब यसको भोलिदेखि हुन्छ भन्ने कुरा जानकारी छ। हामी सबै टिम साथीभाइ मिलेर चाहिँ यो यसको मेन हेर्नु मन लाग्ने चाहिँ ओपनिङ सेरामनी छ। अब यो ओपनिङ सेरामनी चाहिँ एक्लै हेर्दाखेरि मजा पनि आउँदैन। हामी सबै साथीभाइ मिलेर चाहिँ हेर्ने विचार गरेका छौँ।
यो एक्लै बसेर हेर्न मजा नआउने, साथीहरूसँग बसेर हेर्न मजा आउने, यो चाहिँ किन होला यस्तो?
यस्तो हुन्छ, एउटा पक्ष एउटा विपक्ष भइदियो भने यसको एक्साइटमेन्ट अर्कै हुन्छ। अझ पक्ष पक्ष हुँदाखेरि चाहिँ हुटिङ गर्दाखेरि अलिकति नमजा जस्तो हुन्छ। त्यही भएर पक्ष र विपक्ष भइदियो भने चाहिँ हुटिङ गर्न पनि मजा आयो। अनि आफूले चुज गरेको टिमले चाहिँ गोल हान्दाखेरि विपक्षको अनुहार हेर्दा झनै मजा आउने। त्यो भएर साथीभाइसँगै बस्दाखेरि अलि रमाइलो नै हुन्छ।
अब यसपालि त झन् पहिलेभन्दा टिमहरू पनि बढेको छ होइन, 48वटा टिमहरू खेल्ने भनिरहेछ। अब यो 48वटा टिमहरू अहिले खेल्दै गर्दा भविष्यमा नेपाल पनि पर्ने सम्भावना छ त?
अहिलेको सन्दर्भमा हेर्दाखेरि फुटबल पनि अलिकति खुड्किलो चढ्या जस्तै देखिन्छ। यसमा राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले अलिकति ध्यान दिएर फुटबलको एकाडेमी पनि अलिकति विस्तार गर्यो भने मेरो विचारमा आउने भविष्यमा चाहिँ खुड्किलो टेक्ला जस्तो लाग्छ।
अब नेपालमा त अहिले त्यति धेरै पहिलेभन्दा त सुधार त भएकै छ खेलतिर होइन, अझ के के सुधार गर्नुपर्छ होला यो विश्वकपहरू खेल्नका लागि अथवा भनौँ अरू खेलकुदहरू पनि अगाडि बढ्नका लागि?
सबभन्दा पहिलो कुरो के छ भने सबै पब्लिकहरूले चाहिँ फुटबलै मन पराएको पहिला हैन। म पनि एउटा चाहिँ फुटबल प्लेयरै हो, इन्टर स्कुल इन्टर कलेजमा पनि खेलेकै हो। यसमा चाहिँ तपाईँको के छ भने खेल्ने खेलाडीले मात्रै इच्छा राखेर हुँदैन, परिषदले यसलाई अलि ध्यान दिएर एकाडेमीलाई विस्तार गरेर अनि खेलाडीको लागि चाहिँ के आवश्यकता पर्छ त्यो पुर्याइदिएर र मन्त्रालयले पनि यसमा अलि ध्यान दियो भने चाहिँ मेरो विचारमा खेलाडीहरू पनि बढ्छ र यसमा अलि माथि जाला जस्तो मैले देखेको छु।
यो यसपालिको तीनवटा देश मिलेर गर्दैछ, आयोजना गर्दैछ होइन विश्वकप। पहिले त योभन्दा अगाडि एउटा दुईवटा, यसैपालि होला तिनवटा देशले आयोजना गर्ने। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, सबै देशले चाहिँ मैले आयोजना गर्न पाऊँ भन्ने चाहना हुन्छ होइन। नचिनेको देशले पनि यो फुटबलको आयोजना गर्दाखेरि त्यो देशको एकदमै प्रचार पनि हुने भयो होइन। त्यो देशमा जानको लागि बोलाउन welcome पनि गर्ने भयो। त्यो भएको हुनाले त्यो देशलाई एकले अर्कालाई चिनाउने एउटा माध्यम पनि भएको हुनाले यो आयोजकको टिमहरू पनि बढेको जस्तो मलाई लाग्छ।
अब यो विश्वकपकै बारेमा भनौँ होइन, यो विषयमा हजुरको मनबाट लागेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
यो विश्वकप अब सुरु हुन लाग्यो, सबैजना एक्साइटमेन्टै छ। अब मैले चुज गरेको टिम चाहिँ पहिलादेखि नै अर्जेन्टिना हो। त्यो भएको हुनाले यो टिममा सबै खेलाडीहरूको राम्रै भूमिका रहन्छ, राम्रै खेल्ला। तर चाहिँ नेपालले चाहिँ सबभन्दा रुचाएको टिम चाहिँ अर्जेन्टिना भएको हुनाले अर्जेन्टिनाले जितोस् भन्ने म चाहन्छु।
नमस्कार, हजुरको परिचय?
नमस्ते, म कुबेर सिंह, मेरो घर चाहिँ धनगढी हो। म यहाँ चाहिँ अहिले हाल चाहिँ लैनचौरमा बस्छु।
यो विश्वकप सुरु हुँदैछ होइन, यो विषयमा के छ तपाईँको धारणा के छ?
विश्वकप चाहिँ अब भोलिदेखि सुरु हुँदैछ। हामी एकदम एक्साइटेड छौँ। यो हरेक 4 वर्षमा आउने यो खेलकुद क्षेत्रमा लागेको मान्छेहरूलाई यो ठुलो मेला भनौँ या ठुलो उत्सव हो। यसलाई हामीले एकदम उत्साहको साथ हेरिरहेको छौँ यसलाई।
यो गेम हेर्नका लागि उत्साहित हुनुहुन्छ नै होइन? अब साथीहरूसँग बसेर हेर्नुहुन्छ कि एक्लै हेर्नुहुन्छ कि के छ?
होइन, साथीहरूसँग बसेर हेर्ने, साथीहरू बसेर हेर्दाखेरि रमाइलो हुन्छ। एक्लै बसेर त अब यो हामीहरूको अहिले टाइम टेबल पनि मिल्दैन होइन। अमेरिका, मेक्सिको, क्यानाडा र यहाँको टाइम टेबल नै फरक भएर अब सायदै अब ओपनिङ अलि मनपर्ने टिमहरूको मात्र म्याच हेरिन्छ होला। 2 बजे, 3 बजे, 4 बजे बिहानतिर गेम हुन्छ होइन। टाइम टेबलले गर्दा अब पहिला जस्तो चाहिँ पुरै म्याच त हेरिन्न होला, आफूले मन पराएको म्याच चाहिँ हेरिन्छ।
अब उहाँको समय र यहाँको समय त मिल्दैन अभियसली होइन। अब यहाँनिर राति होला, कोही बेला बिहान होला, निन्द्राहरू त्याग्नको लागि तयार हुनुहुन्छ?
त्यही त, आफूलाई मन परेको म्याच चाहिँ हेरिन्छ।
अनि जुन यो विश्वकप आयोजना भइरहेको छ होइन, धेरै देशहरूले 106वटा भन्दा बढी गेमहरू खेलिरहेका छन्, 48वटा देशले। यस विषयमा के छ तपाईँको?
होइन, यो अब फुटबलको विकासको लागि जति धेरै टिम सहभागी भयो त्यति नै राम्रो हो यो होइन। नयाँ टिमले पनि सहभागी गर्ने अवसर पाउनुपर्छ। अवसर नपाइकन त कोही पनि अगाडि बढ्दैन। यो जति धेरै खेलायो त्यति नै राम्रो हो।
कुन टिम अथवा कुन खेलाडीको सपोर्टर हजुर?
हामी त अब बच्चादेखि नै त्यो जति बेलादेखि हामीलाई थाहा भयो फुटबल हुँदाखेरि त्यो टाइममा चाहिँ नेपालमा अर्जेन्टिनाको एकदम बुम थियो होइन। सानो बच्चामा त्यही दिमागमा परेको भएर हामी बच्चादेखि नै अर्जेन्टिनाको फ्यान हो होइन। अर्जेन्टिनाले जितोस् अन्त हामी त मेसीलाई एकदम मन पराउने खेलाडी।
अब यो पछि पछि भविष्यमा नेपालले खेल्ने चान्स चाहिँ छ कि छैन, तपाईँको विचार के छ त?
चान्सेस भन्ने अब मेहनत नगरिकन त हुँदैन होइन। मेहनत गरे भने अवश्य पनि चान्सेस हुन्छ। अब यसको लागि सबै सरकारी पक्षदेखि लिएर अब खेलकुद मन्त्रालय, खेलकुद परिषद होइन, नेपालमा भएको एन्फा सबैजनाले सबैजनाको मिलिमतोमा होइन कार्यक्रम ल्याउनु पर्यो। कसरी गर्ने, के गर्ने होइन, त्यो सबैजनाको सहमतिमा या सहकार्यमा होइन मिलेर गरेको खण्डमा नसकिने भन्ने चिज त केही पनि छैन नि होइन। नसकिने भन्ने चाहिँ छैन। मेहनत गरेको खण्डमा अवश्य पनि केही न केही नतिजा राम्रो आउला पछिको लागि।
अब नेपालमा खेलकुद क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू केही छ जस्तो लाग्छ?
खेलकुद क्षेत्रमा हामी पनि खेलकुद क्षेत्रकै मान्छे हो होइन। म चाहिँ अखिल नेपाल टेबल टेनिस सङ्घको महासचिव, उहाँ चाहिँ सचिव, उहाँ चाहिँ कोषाध्यक्ष होइन। यहाँ त गर्नुपर्ने चिज यति छ होइन। अहिले अब तपाईँलाई एकछिन अहिले एकैछिन भनेर त केही पनि हुनेवाला छैन होइन। धेरै चिज सुधार्नु छ ल, धेरै चिज।
अब हजुरले केही सुधार गर्नुपर्ने चिज छ भने सम्बन्धित निकायले के गरिदिनु पर्ला त?
सम्बन्धित निकायले अब गेम खेलको प्रकृति हेरी होइन, खेलका सङ्घहरूसँग इन्टरेक्सन गरी, उहाँहरूसँग सहकार्य गरी, उहाँहरूसँग बसेर सरसल्लाह गरेर यो गेमलाई के गर्न सकिन्छ, यो गेमलाई माथि लैजान हामीले के गर्न सक्छौँ होइन, एउटा कार्यक्रम बनाउनु पर्यो सरकारले होइन। कुनै पनि कार्यक्रम नबनाएको त कुनै पनि गेम अगाडि बढ्न सक्दैन। यसको लागि चाहिँ विशेष गरेर अब हाम्रो के अरे हामी चाहिँ राष्ट्रिय खेलकुद परिषदमा आबद्ध भएको संस्था भएर मेन चाहिँ राष्ट्रिय खेलकुद परिषदले नै इनिसिएसन लिएर सम्बन्धित सङ्घलाई अगाडि बोलाएर हामीले के गर्नुपर्छ ल। जस्तै म टेबल टेनिससँग रिलेटेड भएको मान्छे भएर टेबल टेनिसको विकासको लागि हामीले के गर्नुपर्छ भनेर जबसम्म राष्ट्रिय खेलकुद परिषदले हामीलाई बोलाउँदैन होइन, पहिला त इन्ट्रेस्ट त हुनु पर्यो नि त। खेलकुदलाई अगाडि बढाउनलाई सम्बन्धित निकाय इन्ट्रेस्ट हुनु पर्यो र हामीलाई बोलाएर कसरी खेलकुदलाई अगाडि बढाउने, के गर्न सकिन्छ अनि दुईजना बसेर सरसल्लाह गरेर अगाडि बढेको खण्डमा अवश्य नै खेलकुद राम्रो हुन्छ। मेन चाहिँ राष्ट्रिय खेलकुद परिषद नै हो हाम्रो लागि।
नमस्कार सर, हजुरको परिचय?
नमस्कार, म सुदीप पण्डित छेत्री, म गोकर्णेश्वर।
जुन यो विश्वकप सुरु भइरहेको छ होइन, यस विषयमा कतिको एक्साइटेड हुनुहुन्छ?
अब हरेक 4 वर्षमा आउने जुन यो वर्ल्ड कप छ, अब मान्छे सबैजना खेलप्रेमीहरू उत्साहित हुनु स्वाभाविकै हो। तर अहिले चाहिँ नि पछिल्लो समय जुन हिजो पहिलाको जस्तो वर्ल्ड कपको चाहिँ नि क्रेज अलिकति घट्या हो कि भन्ने मैले चाहिँ महसुस गर्छु नेपालको कन्टेक्स्टमा।
अब कुन यो विश्वकप भइरहँदा कुन टिमलाई अथवा कुन खेलाडीलाई सपोर्ट गर्नुहुन्छ त?
अब त्यो यो कुन टिम कुन खेलाडी भनेर मैले पर्सनली गर्दिनँ। पहिलो म्याच हेरिसकेपछिको अनि बल्ल खेलाडीको क्रेज र कन्ट्रीको गेमको चाहिँ नि लहर हेरेपछि अनि त्यसलाई चाहिँ नि यसलाई चाहिँ नि यो चाहिँ टिम चाहिँ राम्रो रहेछ भनेर हामीले समर्थन गर्ने हो। अहिले त्यो झन्डा हेरेर र त्यो चाहिँ नि एउटा व्यक्तिको नाम हेरेर मैले चाहिँ समर्थन गर्दिनँ।
अब योभन्दा अगाडि त एउटा मात्र दुईवटा मात्र देशहरूले आयोजना गरिरहेको थियो नि त, अब यसपालि त तिनवटा देश मिलेर गरिरहेको छ, कस्तो लागिरहेछ त हजुरलाई?
त्यो झन् धेरै राम्रो भयो नि पर्यटकीय हिसाबमा। तिनटै कन्ट्रीहरूले चाहिँ नि आफ्नो चाहिँ नि जुन कल्चर छ सबै चिज छ उसले देखाउन पायो मेन कुरा। जस्तो अब पर्यटकलाई पनि के भयो, गेम हेर्न जाने त दुइटा, एउटा गेम हेर्ने लक्ष्य हुन्छ भने अर्को आन्तरिक इन्टरनेसनल भिजिट पनि देखियो त्यहाँ। भनेपछि त्यसले के गर्यो भन्दा तिनवटा कन्ट्री जानु पाउनु मान्छेलाई त्यो पनि एउटा सौभाग्य, एउटै समयमा तिनवटा कन्ट्रीमा गेम हेर्नु भनेको एउटा हेर्ने दर्शकलाई पनि धेरै राम्रो अवसर पाए जस्तो लाग्छ, त्यो राम्रै लाग्छ।
अब यसमा 48वटा टिमहरू सहभागी छन् भनेको छ होइन। अब भविष्यमा यत्रो टिमहरूले विश्वकप खेलिरहन पाउँदा भविष्यमा नेपालले पनि खेल्न पाउने चान्स कतै छ त?
अब आशा गरौँ पक्कै पनि पाउला, तर अहिलेको वर्तमान कन्टेस्ट हेर्ने हो भने त जब कि एउटा अध्यक्षले वर्ल्ड कप हेर्न जानु पाउँदैन होइन। अब त्यो कस्तो भने त्यहाँ सबै चिज हाइड गरेर पनि यो अवस्थामा चाहिँ नि त्यो अलिकति राज्यले कता कता अलिक मिसबिहेभ गरे हो कि भन्ने लाग्छ। अब यो अवस्था हेरेर त अब सङ्घलाई भन्ने कि खेलाडीलाई भन्ने तत्काल देखेला जस्तो लाग्दैन। मैले 2011मा चाहिँ नि 11मा मैले म्यान्चेस्टरमा लिग हेरेँ हो म। त्यो अवस्था हेर्दाखेरि चाहिँ नि अहिले हामी खेलाडीले नेपालले तुरुन्त वर्ल्ड कप लिन्छ भन्दाखेरि अलि कता कता अलि शङ्का चाहिँ नि लाग्छ। प्रगति गर्नु पर्ला, पाइएला, सबै मान्छे उस्तै हो नि त होइन र। धन्यवाद।
अनि अझै सोध्छु थोरै, अब नेपालमा खेलप्रति पहिलेभन्दा त अलिकति सुधार त भएको छ होइन, अझै पनि विभिन्न खेलहरू हुन्छ नि, हो यसमा सुधार गर्नको लागि सरकारले अथवा सम्बन्धित निकायले के गरिदिनु पर्ला जस्तो लाग्छ, हजुरको विचारमा के छ?
अब हाम्रोसँग हामीले हेर्ने भने मैले त के देख्छु भन्दाखेरि नेपालीले सुहाउँदो खेलकुद के छ सबभन्दा पहिला त्यो चाहिँ नि सर्टिफाई गरेर त्यसलाई सेलेक्सन गर्न सक्नुपर्छ। जस्तो एसियनको कन्टेस्टमा हेर्नुहोस्, साउथ एसियनको कन्टेस्टमा हेर्नुहोस्, अब पैसैले लगानी गरेर मात्र खेलाडी बन्छ भन्ने हो भने धेरै सम्पन्न राष्ट्रहरूले फुटबल खेल्न सकेको छैन। भनेपछि कतै हाम्रो जिनमै नै फुटबल खेल्न नसक्ने भएको हो कि त्यो एसियन जिनै हो कि, त्यसलाई चाहिँ नि हेरेर लगानी गर्नुपर्छ। अब त्यो सम्भवै नभएको कुरालाई चाहिँ त्यसैमा चाहिँ नि फुल कन्ट्रीले चाहिँ नि योगदान दिएर त्यो खेल सफल हुन्छ भन्ने पक्षमा म चाहिँ छैन। मैले देखेको अनुभव चाहिँ त्यही हो। त्यसले गर्दाखेरि नेपालको कन्टेस्टमा हेर्दाखेरि अहिले हेर्दाखेरि क्रिकेटै प्रायोरिटी देखियो नि, थोरै समयमा साउथ एसियनको कन्टेक्स्ट हेर्दा सबै खेल कसले खेल्दो रहेछ भन्दा क्रिकेटले खेल्या देखियो नि त। भनेपछि फुटबलमा नि त इन्डियाले नि त लगानी त्यति नै गरे होला, आजसम्म स्तर बनाउन सकेको छैन, नेपालीले पनि राम्रै लगानी गरेको छ। त्यो स्तर त त्योभन्दा क्रिकेटले गर्यो नि। भनेपछि हामीले सेलेक्सन गर्दाखेरि नेपाल सुहाउँदो कुन चाहिँ नि गेम खेल्दाखेरि चाहिँ नि हामी नेपालीले सुहाउँदो खेल्छ, त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ। मेरो बुझाइ चाहिँ अहिले त्यहाँ छ।
अब यो विषयमा थोरै जोड्छु। अहिले त बजेटमा पनि अब नेपालमा धेरै स्टेडियमहरू सञ्चालन गर्ने, बनाउने होइन, अन्तर्राष्ट्रिय पदक खेलाडीहरूलाई पनि स्वास्थ्य क्षेत्रमा विशेष प्राथमिकता पनि राखेको छ। यो विषयमा चाहिँ के छ त?
अब खेलाडीले प्रोत्साहन गरेको छ, खेलाडीले केही समय आफ्नो आत्मनिर्भर हुने मौका पाउँदै जानुभएको छ। त्यसमा अब राज्यले निरन्तर प्रयास गरिरहन्छ, त्यो एकैचोटि हुने पनि होइन। हामी अरूभन्दा धेरै पछाडि छौँ, किनकि पहिला राष्ट्रिय सम्पन्न हुनु पऱ्यो। खेलकुद के हो भन्दाखेरि जतिसुकै भए पनि एउटा अर्को मनोरञ्जन, कला क्षेत्र पछाडिको अर्को मनोरञ्जनमै हेर्ने र त्यसले प्रतिस्पर्धा गरेर देखिने चिज हो नि त। भनेपछि यसलाई त सेकेन्ड पाटोमा संसारमै देखिँदो रहेछ। जुन देश सक्षम छ त्यसपछि त्यसले खेल स्तर वृद्धि गरेको देखिन्छ। अब पहिला हाम्रो नि यसो हेर्दा राज्य नै सक्षम देखिनु पऱ्यो, त्यसपछि खेल क्षेत्र अब अटोमेटिक विकास होला। जस्तो अहिले केही हदसम्म सुधारका योजनाहरू आएका छन्, कार्यक्रमहरू लिएर आउनु भएको छ, राज्यले नै प्रोत्साहन गरिरहेको छ, त्यो निरन्तर रहला। अब यो यसले मात्र अझै पुग्ला जस्तो पनि लाग्दैन। अब यहाँभित्र भएका व्यथितिहरूलाई अलिकति अन्त्य गर्दै जालान् होइन, त्यसैको चाहिँ नि फलस्वरूप खेलकुद र खेलाडी चाहिँ नि माथि आउँछन् भन्ने मेरो अपेक्षा यस्तै छ।
नमस्कार, तपाईँको नाम ठेगाना?
नमस्कार, मेरो नाम चाहिँ प्रकाश उपाध्याय। मेरो घर चाहिँ अहिले कर्णाली प्रदेश कालीकोट जिल्ला।
अब जुन अब विश्वकप सुरु हुँदैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ त?
म त बहुत एक्साइटेड छु, किनभने चाहिँ म फुटबल प्रेमी पनि हो, अलिअलि हेर्छु, खेल्न धेरै नआए पनि हेर्न चाहिँ एकदम मन पराउँछु।
हेर्न मन पराउनुहुन्छ? साथीसँग बसेर हेर्नुहुन्छ कि एक्लै बसेर हेर्नुहुन्छ कि कस्तो छ?
साथीसँग बसेर।
एक्लै बसेर हेर्न मजा छ कि साथीसँग बसेर हेर्न मजा छ त?
मलाई चाहिँ साथीसँग बस्दाखेरि मजा आउँछ, त्यो पनि अनि अपोनेन्ट टिम भएपछि, किनभने चाहिँ त्यहाँ दुईवटा टिम हुँदाखेरि चाहिँ एकअर्कामा उत्साह त्यही अनुसारको हुन्छ नि त, यसले हानोस् भन्ने चाहिँ एक्लै एक्लै त अब झ्याउ लाग्छ।
अब यो विश्वकप भइरहँदा कुन टिमलाई अथवा कुन खेलाडीलाई सपोर्ट गर्नुहुन्छ त?
मैले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई अलि मन पराउँछु, उहाँले नै सपोर्ट, पोर्चुगललाई टिम।
किन होला उहाँलाई?
खै उहाँको खेल एकदमै पहिले सानैदेखि अलि नाम त्यही सुनिन्थ्यो गाउँतिर, रोनाल्डो के मेसी भन्ने हो। मलाई चाहिँ रोनाल्डो अलि राम्रो लाग्ने भएको कारणले र अब यत्रो समय हुँदा पनि अब अन्तिमतिर आउनु लागिसक्यो, उहाँलाई चाहिँ एउटा वर्ल्ड कप जितेर चाहिँ बिदाई भइदिएको भए, सन्यास लिएको भए भन्ने एउटा अपेक्षा एउटा सपोर्टरको।
अब योभन्दा पछाडि त सायद उहाँले खेल्न पनि पाउनुहुन्छ पाउनुहुन्न होइन। अब उहाँ हुनु भएन भने यदि है, अब हुनुहुन्छ भने त झनै राम्रो, हुनु भएन भने तपाईँ खेल हेर्नुहुन्छ भविष्यमा?
अब खेल त हेरिन्छ होला, तर यसरी नहेरे पनि हेर्न त अब फाटाफुट्टा वर्ल्ड कप हेरिन्छ। अरू अहिले जसरी मैले उहाँको क्लबको म्याचहरू पनि नछुटाएर हेरिरहेको हुन्छु नि, त्यस्तो नहेरे पनि अब वर्ल्ड कप आयो भने चाहिँ अब हेरिहालिन्छ।
जर्सीहरू किनेर राख्नु भएको छ?
अब किन्ने हो, अब भोलि अहिले यहाँबाट किन्ने त्यही तयारीमा आइरहेको छ। अब बजारतिर निस्किँदाखेरि यसो किनेर जाने भन्ने तयारी छ।
अब योचोटि त 3वटा देशहरू मिलेर आयोजना गर्दैछ होइन, 48वटा टिमहरू छ, 106वटा भन्दा बढी गेमहरू होला सायद। कतिको हेर्नलाई उत्सुक हुनुहुन्छ त अझ?
म त बहुत उत्सुक छु, अब टाइम नमिले पनि सकेसम्म त सबै हेर्ने भन्ने छ, नभए नि आफ्नो टिमको र जो चाहिँ अहिले हाइलाइटमा भएका टिमहरू यिनीहरूको चाहिँ हेर्न चाहिँ एकदम उत्साहित छु र हेर्छु पनि होला सायद।
उहाँको र यहाँको समय त नमिल्ला, यहाँको राति होला अथवा बिहान होला, यहाँको अब निन्द्रा अथवा कलेज अथवा आफ्नो काम छोडेर तपाईँ हेर्न रुचाउनुहुन्छ?
एकदम त्यही, अब कहिलेकाहीँ अलार्म राखेर भए पनि, कहिले ढिलासम्म भए पनि, त्यही त धेरै अरू टिमको धेरै टाइम नमिले पनि उसको लागि चाहिँ हामी राति अलार्म राखेर हुन्छ कसरी हुन्छ त, त्यो चाहिँ गर्न तयारीमा छु।
यदि तपाईँले सपोर्ट गरेको टिमले जित्यो भने के गर्नुहुन्छ त?
जित्यो भने त बहुत उत्साहित हुन्छ, अब त्यतिखेर अब केही होला नि मनका कुराहरू गरौँला,
छ भने भन्दा हुन्छ।
त्यस्तो अहिले भनौँला विसहरू जितोस् भन्ने हो, जितिसकेपछि त्यो त भयो।
अब यहीसँग थोरै कुरा जोड्छु म नेपालको खेल क्षेत्रमा होइन, पछिल्लो समयभन्दा अहिले वर्तमान समयमा अहिले बजेटहरू छुट्याएर अथवा धेरै कुराहरूमा सपोर्ट गरिरहेछ सरकारले पनि होइन। अझ पनि सुधार गर्नका लागि अथवा खेलहरूलाई अझ बढाउनका लागि, विश्वमै रूप देखाउनका लागि अथवा विश्वकप खेल्नका लागि नेपालले पनि चान्स कतिको पाउला त?
अब यस्तै ताल अझै पनि अब एन्फाको अब यस्तै छ, योमा अझै सरकार अझै यसलाई ध्यान दिएर निष्पक्षता रूपमा चाहिँ अझै खेलाडीहरूलाई चाहिँ जसरी क्रिकेटलाई अहिले ग्रोथ गरिरहेको छ नि त्यसरी फुटबललाई गऱ्यो भने आशा राखौँ छिट्टै नै पाउँला, नत्र भने त अलि हामीलाई डरै छ रहन्छ।
नमस्कार सर, हजुरको परिचय?
नमस्कार, मेरो नाम उमेश पाण्डे, म सुर्खेतबाट।
जुन हुन लागेको विश्वकप छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ त?
धेरै एक्साइटेड, धेरै नै, किनकि हामी त फुटबल धेरै मनपर्छ नि त, त्यस कारणले।
अब तपाईँ खेल प्रेमी हुनुहुन्छ होइन, अब विश्वकप पनि कहिलेदेखि हेर्दै आइरहनु भएको छ त?
धेरै भइसक्यो नि, 3-4 वर्ष अगाडि पनि हेऱ्यो, 22को पनि हेऱ्यो, अब 26को पनि हेर्न अब एक्साइटेड।
एक्लै हेर्नुहुन्छ कि साथीहरूसँग बसेर?
साथीहरूसँग।
अनि अब तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
अर्जेन्टिना, लियोनल मेस्सी।
मेस्सीको फ्यान हुनुहुन्छ?
हजुर।
जर्सीहरू?
जर्सीहरू अब किन्न जाँदैछौँ हामीहरू।
अब मेस्सीको फ्यान हुनुहुन्छ होइन, मेस्सीको खेल मनपर्छ तपाईँलाई, कुन कस्तो खालको उहाँले कस्तो खेल्नुहुन्छ र उहाँको खेल मनपर्छ?
अन्त उसको खेल्ने नै अरू जादु जस्तै लाग्छ क्या उसको खेल्नै। अब इमान्दार हुन्छ नि, नरिसाउने टाइपको, अलि इमान्दार टाइपको हुन्छ क्या, त्यो धेरै मनपर्छ क्या मलाई।
यदि मेस्सी हुनु भएन भने तपाईँ खेल हेर्नुहुन्छ?
तर हेर्न त हेरिन्छ, तर पुरै एक्साइटेड भएर त्यति चाहिँ ऊ हुन्न होला।
अब यहाँ अहिले योचोटि भनौँ न तिनवटा राष्ट्र मिलेर आयोजना गरिरहेको छ होइन, धेरै खेलहरू पनि हुँदैछ, खेलाडीहरू सङ्ख्या पनि धेरै छन्, कतिको अरू के छ तपाईँको विचार?
अन्त अरू अब त्यस्तै हो, अर्जेन्टिनाको हेर्ने हो, अनि त्यही हो खेलहरू हेर्न त हेरिन्छ, त्यो मेन भनेको फोकस भनेको अर्जेन्टिनासँग हेर्ने हो गेमहरू।
अब यो थोरै जोड्छु म नेपालको विषयमा है। नेपालको खेल क्षेत्रमा अझै विकास गर्नको लागि अथवा सुधार गर्नको लागि नेपाल सरकारले सम्बन्धित निकायले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
त्यो अब यस्तो हो, बजेटहरू पनि अब अलि छुटाउनु पर्ने, यसमा ध्यान केन्द्रित चाहिँ हुनुपर्ने खेलमा, मेन गरी फुटबल क्रिकेटहरूमा हुनुपर्ने हो। अब यो चाहिँ अब हुन सकेको छैन, अझै पनि केही अब उ गर्नुपर्छ सुधार।
नमस्कार।
नमस्कार, शैलेन्द्र अधिकारी।
एकछिन ल, तपाईँको नाम भनिदिनु।
मेरो नाम शैलेन्द्र अधिकारी, घर कालीकोट।
जुन यो विश्वकप सुरु हुँदैछ, तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म एकदम गेम त हेरेर आउँछु।
कसलाई सपोर्ट गर्नुहुन्छ अथवा कुन खेलाडीलाई, कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
म चाहिँ अहिले पोर्चुगललाई, क्रिस्टियानो रोनाल्डो।
क्रिस्टियानो रोनाल्डोको फ्यान हुनुहुन्छ होइन, उहाँको खेल पनि मन पराउनुहुन्छ, कस्तो तरिकाले मन पराउनुहुन्छ त?
को स्किलहरू हुन्छ, हरेक कुराहरूमा चाहिँ राम्रो लाग्छ। स्ट्रगलहरू देखेर, पुरानोदेखि लिएर उनीहरूको स्किलहरू त्यो चाहिँ सबै मन पराउँछु।
अब उहाँको र यहाँको समय त मिल्दैन होइन, अब राति हुन्छ होला सायद नेपाल, उहाँ खेल हुँदाखेरि नेपालमा राति हुन्छ अथवा बिहान हुन्छ। तपाईँ क्लासहरू बङ्क गरेर अथवा निन्द्राहरू छोडेर तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म त एकदम हेरेर आउँछु, 2018बाटै हेर्दै आएको कि मलाई चाहिँ राम्रो लाग्छ। चाहिँ गेमहरू चाहिँ हेर्न चाहिँ मजा लाग्छ। कहिलेकाहीँ एक्लै उठेर पनि हेर्ने चाहिँ गर्छु मैले चाहिँ गेमहरू चाहिँ।
यो गेमहरू हेर्नलाई एक्लै मजा आउने रहेछ कि साथीभाइसँग?
मजा त साथीभाइसँगै हुन्छ। अब कहिलेकाहीँ राति अब सबै उठ्दैनन् के अरे, अनि त्यसपछि चाहिँ कहिलेकाहीँ आफै हेर्न पनि राम्रै लाग्छ।
अब यो खेलहरूलाई नेपालको कन्टेक्स्टमा भन्ने हो भने खेल क्षेत्रमा त्यति धेरै विकास हुन सकेको छैन होइन, अहिलेसम्म विश्वकप खेल्न पाएको छैन। यो विश्वकप खेल्न पाओस् भन्नका लागि सरकारले के गर्न पर्ला नेपालको क्षेत्रमा, खेल क्षेत्रमा?
सरकारले त पहिलो प्राथमिकता चाहिँ खेलाडीलाई चाहिँ दिनु पऱ्यो, किनकि अनि भौतिक संरचनाहरू बनाउनु पऱ्यो, के ते ग्राउन्डहरू हरेक प्रदेशहरूमा ग्राउन्ड भयो भने चाहिँ अनि उनीहरूको तलब स्केलदेखि लिएर बजेट चाहिँ अरूमा भन्दा खेलमा चाहिँ राम्रो होस् भन्ने चाहन्छु। त्यसमा चाहिँ
तपाईँहरूले पनि जर्सीहरू किनिसक्नुभयो कि बाँकी छ?
जर्सी चाहिँ मैले किनिसकेको छु अस्ति नै, अब 17 तारिकमा छ के अरे, त्यति नै हेर्ने। त्यस
अब यो विश्वकपको बारेमा तपाईँलाई केही छ भन्न मन लागेको, कसै यसले जितोस् अथवा यस्तो होस् भन्ने?
अब यो पोर्चुगलले जितोस्, योपल्ट क्रिस्टियानो रोनाल्डोको अन्तिम म्याच पनि हो, अब उसले ट्रफी उठाओस् भन्ने चाहन्छु।
यो पछाडि क्रिस्टियानो रोनाल्डोले खेल्न पाएन भने तपाईँ गेम हेर्नलाई कतिको उत्सुक हुनुहुन्छ?
त्यसपछि खासै चाहिँ यसो त्यही हुन्न होला, खास फ्रान्सको गेम हेरिरहेको छु होला I think.
विश्वकप नजिकिएसँगै खेलप्रेमीहरू एकदमै उत्साहित देखिएका छन्। सबैले आफ्नो आफ्नो टिमलाई अथवा आफ्नो आफ्नो खेलाडीलाई सपोर्ट गरिरहेको बताएका छन्। यसैबिचमा हामीले नेपालको खेलकुद क्षेत्रमा विकास गर्नका लागि अथवा सुधार गर्नका लागि के गर्नुपर्छ भनेर पनि सोधेका थियौँ। उनीहरूले खेलाडीलाई विशेष प्राथमिकतामा राखेर र खेललाई सरकारले विशेष प्राथमिकतामा राखेर बजेट छुट्याउनु पर्ने भनेर भनेका छन्। यस सम्बन्धी सरकारले विशेष ध्यान दिन आवश्यक रहेको छ।
माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरेन सुवेदीका साथमा दिपा नेउपाने।